राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी निर्वाचनमा आफू नेतृत्वको पार्टीले बहुमतको सरकार बनाउने दावी गरेका छन्। भारतको नयाँ दिल्लीमा पार्टीको प्रवास विभागले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले आउने निर्वाचनमा रासोपाले आफ्नै नेतृत्वमा बहुमतको सरकार बनाउने बताएका हुन्। उनले केही मानिसहरू आशाको दियो फुकेर निभाउन लागे पनि तिनीहरूबाट दियो निभ्न नदिने आफूले भरमग्दुर प्रयास गरिरहेको बताएका हुन्। विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउने व्यवस्था गर्न रासोपा सुरुदेखि नै लागि परेको बताउँदै लामिछानेले अहिलेको सरकारबाट त्यसमा विश्वस्त हुने अवस्था नरहेको बताएका हुन्। उनले आगामी निर्वाचनमा विदेशमा रहेकालाई पनि भोट हाल्ने अधिकार दिए रासोपाले धेरै मत पाउने दर सरकारमा रहेका दल लगायतका पुराना दलहरूलाई रहेको बताएका हुन्। यदि मताधिकार विदेशमा भएका मान्छेहरूलाई दिने हो भने रासोपाले धेरै मत ल्याउँछ कि भनेर चलखेल हुन सक्छ, हामी सावधान हुनुपर्छ। सदन र सडकबाट यसका लागि आवाज उठाउनेछौँ, उनले भनेका छन्। हाम्रो अधिकारलाई कुण्ठित गर्न खोजियो र विदेशमा बसेर भोट हाल्न पाउने अधिकार दिन आनाकानी गरियो भने देशको भविष्य फेर्नका लागि एकपटक नेपाल जानैपर्छ, तयार रहनुहोला। उनले अब सबै दल मिले पनि रासोपालाई हराउन नसक्ने बताएका छन्। गठबन्धन गरेर फेरि जित्छौँ, हामी सबै मिल्यौँ भने नयाँलाई हराइहाल्छौँ भन्ने उनीहरूलाई विश्वास छ। सबै मिले पनि रासोपा र नयाँ शक्तिलाई कसैले हराउन सक्दैन, नेपाली जनता जागिसकेका छन्, उनले भनेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलस्थित अध्यागमन कार्यालयमा सङ्गठित रूपमै भिजिट भिसाको सेटिङ चलेको प्रहरी अनुसन्धानले देखाएको छ। जिल्ला अदालतले गिरोहमा आबद्ध थप 7 अध्यागमन अधिकृत विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। थुनामा रहेका अध्यागमन अधिकृत नरवीर खड्का र बिचौलियामाथिको अनुसन्धान थप कर्मचारीको संलग्नता पुष्टि भएको हो। सोही आधारमा केही दिन अघि पक्राउ पुर्जी लिएर यसमा संलग्न थप कर्मचारीको खोजी सुरु भइसकेको छ। यसअघि नै अर्का अधिकृत विरुद्ध मुद्दा दायर भइसकेको छ। प्रहरी स्रोतका अनुसार अध्यागमन अधिकृतहरू कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास डङ्गोल, पीताम्बर रिमाल र सुजन फागो विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत काठमाडौँले 9 माघमा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले अधिकृत खड्कासहित 10 जनालाई थुनामा राखी अनुसन्धान गरिरहेको छ। उनीहरूको बयान र मोबाइलमाथि अनुसन्धान हुँदा सङ्गठित गिरोहको संलग्नता पुष्टि भएको हो। अधिकृत खड्काले पक्राउ पुर्जी भएका 7 जनाको नाम समेत लिएर आफूहरूले मिलेरै भिजिट भिसामा यात्रा अनुमति दिने गरेको र पैसा बाँडेर लिने गरेको बयान दिएका छन्। उनको मोबाइलबाट समेत यस सम्बन्धी प्रमाण रहेको फेला पारेको छ। सोही आधारमा उनलाई समेत प्रतिवादी बनाउन लागि हो। भिजिट भिसाको सेटिङमा प्रहरीले लिखित कृत्य तथा सङ्गठित अपराधको कसोरमा अनुसन्धान गरिरहेको छ। अनुसन्धान अन्तिम चरणमा रहेको र केही दिनभित्रै अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउने तयारी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसपी भूपेन्द्र खत्रीले बताएका छन्। नेकपा एकीकृत समाजवादीको दोस्रो राष्ट्रिय परिषदको बैठक आजबाट सुरु हुँदैछ। सोमबारसम्म चल्ने राष्ट्रिय परिषद बैठक कमलादीस्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुने पार्टीका उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। परिषद बैठकमा देशभरबाट करिब 1000 प्रतिनिधि सहभागी हुने उनले बताएका छन्। परिषद बैठक विधान मसौदामाथि छलफल हुने बताइएको छ। एकीकृत समाजवादीले यसअघि सचिवालय केन्द्रीय कमिटी बैठक राखेर विधान मसौदामाथि छलफल गरिसकेको छ। पार्टीले विधानको मस्यौदा तयार पार्न पार्टी उपाध्यक्ष विदुराम भूषालको नेतृत्वमा समिति पनि बनाएको थियो। महासचिव घनश्याम भूषाल र उपमहासचिव प्रकाश ज्वाला रहेको समितिले तयार पारेको विधान मस्यौदामा सचिवालय सदस्यहरूले आआफ्ना धारणा राखेका थिए। सचिवालय सदस्यहरूले केन्द्रीय कमिटिको आकार घटाउनु पर्ने बताएका थिए। त्यस्तै पार्टीको कार्यकारी कमिटिमा उम्मेद्वारको व्यवस्था गर्नुपर्ने, युवादेखि वृद्धसम्मलाई प्रतिशत छुट्याएर प्रतिनिधित्व गराइनुपर्ने राय राखिएको थियो। त्यस्तै केन्द्रीय कमिटी र आयोगका सदस्यहरू भूगोलबाट महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आउनुपर्ने धारणा पनि सचिवालय सदस्यहरूले राखेका थिए। एकीकृत समाजवादीले केन्द्रीय कमिटी सदस्यहरूलाई 11वटा प्रश्न नै बनाएर विधानमाथि सुझाव माग गरेको थियो। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि सुन्धारास्थित निर्माणाधीन धरहराको जमिनमुनिको तल्ला बेसमेन्टमा निशुल्क पार्किङ सेवा उपलब्ध गराउने जनाएको छ। नयाँ सडकमा सवारी पार्किङ निषेध गरेपछि सहज पार्किङ स्थल उपलब्ध गराउने उद्देश्यसहित धरहरा क्षेत्रको पार्किङ उपलब्ध गराएको महानगरको भनाइ छ। महानगर प्रहरी बलका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेले यसअघि काठमाडौँ टावर साबिक पुरानो बस पार्कमा निशुल्क पार्किङ सेवा उपलब्ध गराएको बताएका छन्। सरोकारवालासँगको समन्वयमा आइतबारदेखि धरहरा क्षेत्रमा रहेको बेसमेन्टमा पार्किङ सेवा उपलब्ध गराइएको हो। उहाँका अनुसार 3 तला पार्किङ निर्माण गरिएको धरहरा क्षेत्रमा कुल 1.5 लाख वर्ग फिट क्षेत्रफल पार्किङ गर्न सकिनेछ। चारपाङ्ग्रे सवारी साधन 400 र मोटरसाइकल 1500 भन्दा बढी पार्किङ गर्न सकिनेछ। संरचनागत रूपमा यो ठाउँ मुलुककै अहिलेसम्मको सबैभन्दा ठूलो पार्किङ संरचना रहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको सङ्घर्षबाट प्राप्त परिवर्तनको रक्षाका निम्ति माओवादी घटक बीचको एकता अपरिहार्य रहेको बताउनु भएको छ। माओवादी केन्द्रको मुख्यालय पेरिस डाँडामा हिजो शहीद प्रतिष्ठान नेपालको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले माओवादी विचारधारामा छरिएर रहेका नेता तथा कार्यकर्तालाई एकताबद्ध हुन अपिल समेत गर्नुभएको छ। प्रतिष्ठानका संरक्षक समेत रहनुभएका अध्यक्ष दाहालले प्रतिष्ठानले सञ्चालन गरेको विद्यालयको पहिचान हुने गरी राज्यले जिम्मा लिने विश्वास समेत दिनुभएको छ। सदनमा पेश भएको विद्यालय शिक्षा विधेयकले पनि त्यस्ता विद्यालयलाई समेट्ने उहाँको भनाइ थियो। शहीदलाई विभाजन गर्न हुँदैन भन्ने मनसाय अनुसार प्रतिष्ठान एकताबद्ध रहेको उल्लेख गर्दै उहाँले अब सबै माओवादी विचारधारा केन्द्रीकृत हुने विश्वास व्यक्त गर्नुभयो। समान त्याग र बलिदान गरेका सपुतहरू एउटै केन्द्रमा आबद्ध हुने अवस्था आउँदैछ। वैज्ञानिक समाजवादका उद्देश्य बोकेका सबैलाई एकै ठाउँमा ल्याउन प्रतिष्ठानको पनि प्रयास होस्, उहाँले भन्नुभयो। सहकारी ठगी प्रकरणमा जोडिएका गीतेन्द्र बाबु राई विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष राई विरुद्ध डिफ्युजन नोटिस जारी भएको प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयको इन्टरपोल शाखाका अनुसार राई विरुद्ध शुक्रबार डिफ्युजन नोटिस जारी भएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले राई विरुद्ध डिफ्युजन नोटिस जारी गर्नका लागि भन्दै प्रहरी प्रधान कार्यालय नक्साललाई गत पुस 5 गते पत्राचार गरेको थियो। कास्की प्रहरीको उक्त पत्र पश्चात इन्टरपोलको नेपाल शाखाले नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँले प्रहरी अन्तर्राष्ट्रिय संगठन इन्टरपोलमा पत्राचार गरेको थियो। एनसीबी काठमाडौँको अनुरोधपछि इन्टरपोलले राई विरुद्ध डिफ्युजन नोटिस जारी गरेको हो। डिफ्युजन नोटिस जारी भएसँगै इन्टरपोलका 196 सदस्य राष्ट्रले उनको खोजी गर्ने र फेला परेको बेला नेपाल फर्काउने प्रक्रिया सुरु गर्नेछ। सहकारीको रकम हिनामिना गरेको प्रकरणमा जीबी राईसहित एक दर्जन व्यक्ति अझै फरार रहेका छन्। महेन्द्र भोटे विरुद्ध पनि डिफ्युजन नोटिस जारीका लागि पत्राचार गरिएको थियो। तर इन्टरपोल पत्राचार गरेको विषय सार्वजनिक भएपछि भोटेसँगै भविष्य अर्याल आफै अदालतमा उपस्थित भएका थिए। कास्की जिल्ला अदालतले उनीहरू दुवैजनालाई पुस 18 गते पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। सहकारीका कोषाध्यक्ष कुमार रम्तेल सहितका व्यक्ति पनि पक्राउ परिसकेका छन्। जीबी राई ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक समेत रहेका छन्। उनी विरुद्ध अरू सहकारी मार्फत ठगी गरेको समेत आरोप छ। कास्कीमा मात्रै 19,000 भन्दा बढी बचतकर्ताको 1 अर्ब 35 करोड रुपैयाँ भन्दा बढी रकम हिनामिना गरेको आरोप लागेको छ। यो मुद्दा अहिले कास्की अदालतमा विचाराधीन छ। रकम हिनामिना प्रकरणमा सहकारी ऐन र मुलुकी अपराध संहिताको ठगी सम्बन्धी कसुरमा उनी विरुद्ध मुद्दा चलाइएको छ। किसानले मल नपाइरहेको गुनासो आइरहँदा पश्चिम नवलपरासीको सदरमुकाम पासीमा रहेको कृषि सामग्री कम्पनीको गोदाममा भने 71 टन रासायनिक मल त्यत्तिकै थन्किएको छ। कोटाको आधारमा वितरण गरिने मल सहकारी संस्थाहरूले कम्पनीबाट नलैजाँदा गोदाममै थन्किएको हो। तोरी, गहुँ, उखु लगायत हिउँदे बालीका लागि किसानलाई अहिले रासायनिक मलको आवश्यकता छ। जिल्लाका 9 सहकारीले मल नलगेको कृषि सामग्री कम्पनी लिमिटेड परासीका प्रमुख नरहरि पोखरेलले जानकारी दिएका छन्। पटक पटक पत्राचार गर्दा पनि लैजान नमानेकाले सहकारीको कोटामा परेको मल गोदाममा थन्किएको पोखरेलले बताएका छन्। जिल्लाका 7वटै पालिकाले आआफ्नो पालिकाभित्र रहेका सहकारीको नाम र परिमाणसहित मल उपलब्ध गराउन पत्राचार गरेका थिए। 24 टन युरिया र 47 टन डिएपी मल गोदाममा थन्किएको छ। ढिलो गरी मात्र कृषि सामग्री कम्पनीमा मल आएको र पर्याप्त पनि नभएकाले सहकारीले मल खरिद नगरेको परासी आदर्श बहुमुखी सहकारीका व्यवस्थापक सञ्जय सिंहले बताएका छन्।
कर्णाली प्रदेश सरकारले कर्मचारीलाई विवाह र पर्यटन बिदा थप गरेको छ। प्रदेश सरकारले ल्याएको कर्णाली प्रदेश निजामती सेवा नियमावली 2080मा राष्ट्रिय रूपमा दिँदै आएको हाजिरी र बिदा भरपाई आउने बिदा, पर्व बिदा, घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, असाधारण बिदा र बेतलबी बिदामा 3 दिन थप गरेको हो। नियमावलीले कर्मचारीलाई विवाह र पर्यटनका लागि 7-7 दिन बिदा दिने व्यवस्था गरेको हो। नियमावलीको परिच्छेद 14मा भनिएको छ, कर्मचारीले विवाहमा 7 दिन बिदा पाउने र विवाहावस्थाको पूरा तलब पाउने, तर कार्यालयमा हाजिर भएको 15 दिनभित्र विवाह दर्ताको प्रमाणपत्र भने पेश गर्नुपर्नेछ। त्यस्तै प्रदेशले कुनै पनि कर्मचारीले देशका विभिन्न भूभागको भ्रमण गर्न 7 दिन बिदा पाउनेछन्। पर्यटन बिदा स्वीकृत गर्ने अधिकारीले पर्यटक स्थलको भौगोलिक अवस्थितिका आधारमा अवधि तोकी भ्रमण आदेश स्वीकृत गर्नुपर्नेछ। पर्यटन बिदा लिएको कर्मचारीले पनि 15 दिनभित्र भ्रमणको विस्तृत विवरण र भ्रमणका क्रममा लिएको तस्बिर र भिडियो समावेश गरेको प्रतिवेदन पेश गर्नुपर्ने नियमावलीमा उल्लेख गरिएको छ। कर्णाली प्रदेश सरकारले प्रदेश सभाबाट असोज 22 गते कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 पारित गरेको थियो। ऐनको दफा 138ले दिएको अधिकार प्रयोग गरी प्रदेश सरकारले यही माघ 10 गते कर्णाली प्रदेश निजामती सेवा नियमावली 2080 प्रदेश राजपत्र प्रकाशित गरेको छ। द्रुत बस सेवाबारे यात्रुहरूलाई जानकारी दिन सरकारले एक्सप्रेस बस सर्भिस एप प्रयोगमा ल्याएको छ। एप मार्फत यात्रुहरूले द्रुत बसको नम्बर, चालकको नाम, बस रोकिने स्टप, आइपुग्न लागेको समय, लाइभ लोकेसन, भाडादर लगायत गुनासो समेत राख्न मिल्नेछ। यातायात व्यवस्था विभागले 2 साता अघिदेखि यो एप सञ्चालनमा ल्याएको हो। एपले यात्राका लागि आवश्यक पर्ने सबै खाले जानकारी दिने यातायात व्यवस्था विभागका महानिर्देशक उद्धवराज रिजालले जानकारी दिएका छन्। उनका अनुसार यात्रुलाई चाहिने सबै जानकारी एपमा राखिएको छ। आफ्नो मोबाइल तथा ल्यापटपबाट यात्रुले एप प्रयोग गर्न सक्नेछन्। यसका लागि एप डाउनलोड गरेर विवरण भर्नुपर्नेछ। त्यसपछि द्रुत बसबारे सबै खाले जानकारी एपले दिनेछ। यात्रुहरूको प्रश्नको उत्तर गुनासो समेत राख्ने क्याटेगोरी छुट्याइएको छ। यो एपको प्रयोग गर्दा यात्रुलाई द्रुत बस सेवाबारे थाहा हुन्छ, विभागका महानिर्देशक रिजालले भनेका छन्। बसलाई व्यवस्थित बनाउन हामीले दैनिक निगरानी पनि गरिरहेका छौँ। उनका अनुसार सडक विभागले द्रुत बसको अनुगमन गर्न दैनिक 3 जना कर्मचारी खटाएको छ। ती कर्मचारी सूर्यविनायक, कोटेश्वर र रत्नपार्कमा खटिन्छन् र उनीहरूले द्रुत बसबारे जानकारी सङ्कलन गरेर यातायात व्यवस्था विभागलाई जानकारी गराउने र एपबाट अपडेट गराउनेछन्। विभागले दैनिक 36वटा बस द्रुत बसका रूपमा सञ्चालन गर्दै आइरहेको छ। 10 मङ्सिरबाट थप 11वटा द्रुत बस सञ्चालन गरेको थियो भने त्यसअघि 25वटा बस सञ्चालनमा थिए। यी बस बिहान र बेलुकी तोकिएको समयमा 3-3 मिनटको फरकमा छुट्नेछन्। बिहान 8:30 बजे 3-3 मिनटको फरकमा भक्तपुर सूर्यविनायकदेखि द्रुत बस छुट्छन् भने दिउँसो 3:30देखि 5:30 बजेसम्म रत्नपार्कदेखि सूर्यविनायकसम्म द्रुत बस सेवा सञ्चालन हुँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले करिब 3000लाई छिट्टै शहीद घोषणा गर्ने बताएका छन्। शहीद प्रतिष्ठान नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले माओवादी जनयुद्धका क्रममा सरकारले घोषणा गर्न बाँकी रहेका करिब 3000लाई पनि छिट्टै शहीद घोषणा गर्नका लागि मन्त्री परिषदबाट निर्णय भएर राजपत्रका लागि प्रकाशित गर्ने काममा अगाडि बढाइएको बताएका छन्। त्यसक्रममा प्रधानमन्त्री दाहालले सरकारले अझै पनि जनयुद्धका क्रममा बलिदान गर्नेहरूलाई शहीद बनाउने काममा छुटेका भए तत्काल सम्बोधन गर्ने आश्वासन समेत दिएका छन्। आफूले तेस्रो पटक प्रधानमन्त्री भएपछि माओवादी जनयुद्ध र जनआन्दोलनका शहीदहरू नछुटुन् भनेर विशेष ध्यान दिएको समेत उनले बताएका छन्। सरकारले जनयुद्धमा शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने कुरालाई उच्च प्राथमिकता दिएको प्रधानमन्त्री दाहालको भनाइ थियो। उनले भने, यहाँ छुटेको भए केही म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। झन्डै 3000 छुट भएको शहीद घोषणा चाहिँ फेरि क्याबिनेटबाट निर्णय भइसकेको छ, गृह मन्त्रालयबाट प्रमाणित भइसकेको छ र अब त्यो बोल राजपत्रमा प्रकाशित गर्नका लागि अगाडि बढाइसकेको छ। त्यस्तो गर्दा अर्को 3000 छुट भएका शहीदहरू पनि राष्ट्रिय शहीदमा घोषणा दर्ता भइसकेको छ। अब हामी दुविधामा बस्नु पर्दैन। उनले अघि भने, केही छुट भएको छ भने हामीले त्यो छुट भएको बाँकीको पनि लिस्टिङ गर्दैछौँ, त्यसलाई पनि घोषणा गरिन्छ। म सबै शहीद र बेपत्ता परिवारका सदस्यलाई भन्न चाहन्छु, यो निर्णय आफैमा सामान्य निर्णय होइन। यसले हाम्रा क्रान्तिलाई सम्मानित गरेको छ, युद्धलाई सम्मानित गरेको छ र शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा सम्मानित गरेको छ र हामी बाँचेकाहरूको एउटा ठूलो जिम्मेवारी यो निर्णयले पूरा गरेको छ।